It's that Z super no Shima flow. Yeah. It's that Z super.
नमस्कार, सैगाली खबर.com र यसैगरी सैगाली अनलाइन टेलिभिजनका लागि टक सो कार्यक्रममा हामी उपस्थित भएका छौँ। नेपाली काङ्ग्रेस प्रतिपक्षमा छ। यो नेपाली राजनीतिको एउटा मियो पार्टी यति बेला प्रतिपक्षमा छ र वामपन्थीको सरकार यति बेला चाहिँ सत्तामा छ, सरकारमा छ, वामपन्थीहरू सरकारमा हुनुहुन्छ। उहाँहरू पछिल्लो घटनाक्रमलाई हेर्दाखेरि डाक्टर केसीको सत्याग्रह अथवा चाहिँ अनसन र यसले उत्पन्न गरेको बहुआयामिक एउटा चाहिँ प्रभावको विषयमा आज हामी नेपाली काङ्ग्रेसका नेता तथा जिल्ला कार्य समितिका सचिव शङ्कर प्रसाद डाँगीसँग विश्लेषणात्मक छलफल यहाँको बीचमा प्रस्तुत गर्नेछौँ। डाँगीजी, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार, धेरै भयो।
नेपाली काङ्ग्रेस प्रतिपक्षमा हो,
शङ्का छ र कि देखिएकै छैन? प्रतिपक्षमा छ, प्रतिपक्षमा छौँ, प्रतिपक्ष हौँ भन्दामा हामीलाई कुनै दुविधा छैन।
प्रतिपक्षमा छ
अहिले
भने तिनवटै सरकारमा प्रतिपक्षको भूमिकामा हुनुहुन्छ तपाईँहरू।
तिनवटै सरकारमा, प्रदेशमा छौँ हामी, स्थानीयमा पनि छौँ।
यो कारण के हो शङ्करजी? अब तिनवटै तहमा चाहिँ प्रतिपक्षमै गइयो, चुनाव त हारियो त,
यसमा सिधै भन्दा चाहिँ हामी चुनाव हार्यौँ, त्यस कारण प्रतिपक्षी हार्नका कारणले जनतालाई हामीले जे विश्वास दिलाउन सकेनौँ, खुलस्त रूपमा भन्दा त्यो विश्वास हामीले दिलाउन सकेनौँ। त्यो चाहिँ त्यसमा धेरै बहस गर्नुपर्ने छैन। जनतामा हामी गयौँ, जनतामा धेरै काम गरेर गएका थियौँ, तर पनि अझै त्यसलाई परिष्कृत रूपले गर्न सकेनौँ। त्यस कारणले हामीले चाहिँ हार्यौँ। हारेपछि प्रतिपक्षी हुने स्वाभाविक हो, लोकतन्त्रमा हामीलाई कुनै अप्ठ्यारो छैन।
तर रिभ्यू त गर्नुभयो होला नि त, चुनावी रिभ्यू त गर्नुभयो होला।
गऱ्यौँ, त्यसमा कुनै
के रहेछ त कारण, के रहेछ?
कारण त अब केही कुरा आन्तरिक संरचना होला, हाम्रो पार्टीभित्रको आन्तरिक व्यवहार होला, पार्टीभित्रका नेतृत्वमा बसेका हाम्रो केही होला, यी कुराहरू नै महत्त्वपूर्ण छ भन्ने लाग्छ। साथसाथै हामीले पछिल्लो घटनाक्रमलाई, राजनीतिको पछिल्लो घटनाक्रमलाई केन्द्रीय नेतृत्वले जसरी क्याच गर्न सक्नु त्यो क्याच गर्न सकेन।
भनेपछि दोष केन्द्रको मात्रै हो
स्थान त हाम्रो लेभलमा पनि छ, कोही बाघ उम्किन पाउँदैन, क्रियाशील सदस्य सुद्धा उम्किन पाउँदैन।
भने क्रियाशील सदस्य त तपाईँहरूले चाहिँ छोरालाई, छोरीलाई, मामालाई, माइजूलाई, भाउजूलाई होइन दिनुभयो त
चार छ, यस्तो चार चाहिँ छ। यो नपाउने नाता त सबैसित पर्छ। तपाईँले मलाई दाइ भन्नुहुन्छ, अर्कोले मलाई भाइ भन्छ, उहाँसित पनि सब त्यो क्रियाशील पाउनको लागि नाता नहुन के अरे नहुने व्यक्तिले मात्र पाउँछ भन्ने होइन। क्रियाशील सदस्य वा सक्रिय सदस्य पाउने चाहिँ एउटा नेपाली काङ्ग्रेसले क्राइटेरिया, एउटा चाहिँ विधि प्रक्रिया निर्धारण गरेको छ, त्यो भित्र पाउने जोसुकैले पनि प्राप्त गर्छ, यसमा शङ्का छैन।
भने अहिले दाङ काङ्ग्रेसले के गर्दैछ त?
दाङ काङ्ग्रेसले त अब हामीले आफ्नो सङ्गठन विस्तारमा लगाएका छौँ। हाम्रा हिजोका गल्ती कमजोर कहाँ कहाँ भएका छन् त्यसलाई सच्याउनको लागि हामी अगाडि बढेका छौँ। त्यसको लागि जिल्ला कार्य समितिले सबै पुराना संरचना अन्तर्गत रहेका चाहिँ हाम्रो ठाउँहरूमा चाहिँ के अरे जिल्ला सदस्यहरूले पठाएका छौँ। त्यहाँको वस्तुस्थिति बुझ्नुहोस् भनेका छौँ, उहाँको रिपोर्टिङ गरिरहनु भएको छ। क्षेत्रीय कार्य समितिलाई हामीले चाहिँ परिचालन हुनुहोस् भनेर भनेका छौँ। गाउँ कार्य समितिमा मिटिङ गर्नुहोस्, अब कमसेकम छलफलमा आउनुहोस्, तपाईँहरू के हो कुराहरू भनेर भनेका छौँ। सङ्गठनको आधार तयार गर्नमा हामी लागेका छौँ, त्यो आधारलाई परिष्कृत गर्न लागेका छौँ।
भने यति लामो इतिहास बोकेको नेपाली कङ्ग्रेस पार्टीको साङ्गठनिक आधार 2075 सालमा बल्ल निर्माण गर्ने हो त,
होइन, आधार त पुरै छ हामीसित। हामीसित आधार नभएन हामी त वडा कार्य समितिसम्मको छ, त्यो बुथ कार्य समिति, त्यसलाई परिचालन गर्दैछौँ, अझ परिष्कृत गर्दैछौँ, तिखार्दैछौँ। कहाँनिर के भयो त चुनावमा हामी ले हार्नका के कारण हामीलाई थाहा छ, जो अघि मैले भने त्यसमा अझै परिष्कृत, अब यसलाई सच्याउने या परिष्कृत गर्न के गर्नुपर्छ त्यसको
तर जनता समक्ष गएर त तपाईँहरूले गर्नु भएन नि समीक्षा,
होइन। जनतासित भन्दा नि कार्यकर्तासितै हो, जनतासित त भोट माग्ने हो। हामीले गरेको आधारबाट हामीलाई मत दिनुहोस्, हामी तपाईँलाई अझ राम्रो गराउँछौँ भनेको, हामी त्यही आधारमा गयौँ, जान त गयौँ, तर पछिल्लो चाहिँ के भने चिल्ला कुराले धेरै चाहिँ
अलिकति बिगारेको अवस्था। ठिक छ, नेपाली काङ्ग्रेसको साङ्गठनिक संरचनाको विषयमा काङ्ग्रेसको पार्टी सचिव नै आइसकेपछि थोरै कुरा उठ्न स्वाभाविक नै छ, तर हामी करेन्ट विषयलाई चाहिँ बढीभन्दा बढी फोकस गर्छौँ। दाङ काङ्ग्रेस आन्दोलनमा हो
होइन, समग्र जनता आन्दोलनमा, काङ्ग्रेस मात्रै होइन, जनता आन्दोलनमा त अहिले
होइन, डाक्टर केसीलाई नै एउटा चाहिँ अगाडि ढाल बनाएर काङ्ग्रेस आन्दोलनमा जानुको अर्थ के हो?
होइन, बुझाइ गलत भयो, बुझाइ गलत भयो।
कसरी बुझाइ गलत हुन्छ?
काङ्ग्रेसले आन्दोलन जनता के अरे डाक्टर केसीको आन्दोलनमा मात्र समेटेको छैन नि त। तपाईँको मिडियामा काङ्ग्रेसले केन्द्रीय नेतृत्वले दिएको छ, 9वटा बुँदाहरू परिष्कृत गरेको छ। त्यहाँ वर्तमान दुई तिहाई जनताको सरकार, कम्युनिस्टको सरकार भन्नेले आउँदै गरेको 6 महिनाभित्रैमा, 7 महिनाभित्रमा गरेका निर्णयहरू, जो हिजोको सरकारले, पूर्ववर्ती सरकारले जनताको पक्षमा गरेका निर्णयहरू छन्, त्यसको पनि त परिपालन गर्नु पर्यो नि।
हिजो शेरबहादुर देउपाले सरकार हुँदै गर्दा उहाँले जनतालाई समाजवादी अवधारणा अन्तर्गत, काङ्ग्रेसको समाजवादी अवधारणा अन्तर्गत हिजो जसो के अरे मृगौला पीडित भएकाहरू, क्यान्सर पीडित भएकाहरू, स्पाइनल कर्ड भएका व्यक्तिहरू, 7,000 बिरामीलाई के अरे जीविकालाई भत्ता दिनुभएको छ, त्यो खारिज गरेको छ। के अरे वृद्ध भत्ताका कुराहरू गर्दछ, 5,000 दिन्छौँ, घरका घर घरका घर नमस्कार गर्छौँ भन्ने मान्छेले पूर्ववर्ती सरकारले चाहिँ 65 वर्षमा दिनुपर्छ भनेर ल्याएको छ, त्यो खारिज भएको छ। पूर्ववर्ती सरकारले गरेका चाहिँ निर्णयहरू चाहिँ संविधान अनुसार छन्, संविधानको मर्म अनुसार छन्, संविधानको अन्तर्गत रहेर के अरे निर्णयहरू र नियुक्ति गरेका छन्, त्यसको विरुद्धमा अहिले चाहिँ वर्तमान सरकारले निर्णय गर्दैछ, खारिज गर्दैछ, उनलाई हटाउँदैछ, त्यसको विरुद्धमा। त्योभन्दा नि बढ्ता जनताको दैनिक जीवनसित जो दैनिक जीवनसित छ के भन्छन् मूल्य वृद्धिका कुराहरू, आज हेर्नुहोस् मूल्य वृद्धि कहाँनिर रोकिएको छ,
गरेकै छैन भन्छ त सरकारले, त मूल्य वृद्धि भएकै छैन भनेर भन्नुहुन्छ।
कसले गरेको छैन, उहाँले थाहा छैन, उहाँले त किन्नु पर्दैन, उहाँले खानुहुन्छ त कहाँबाट आउँछ, जनताले किन्नु पर्छ, जनतालाई सोध्नुहोस् मूल्य वृद्धि भएको छ कि छैन भनेर। कोही मान्छे छ माथि सरकार हुन त सरकारमा बसेको मान्छेको कुरा नगरौँ, मन्त्रीले के बोल्छन् भन्ने कुराहरूको कुरा नगरौँ है, के बोल्छन् भन्ने कुराहरू प्रश्न भइसकेको छ। कति हदसम्म गिरेर चाहिँ मन्त्री बोल्दो रहेछन् यो देशका दुई तिहाईका जनताका गरिबका चाहिँ मन्त्रीहरू, यो चाहिँ लाजमर्दो गर्दो छ। त्यसो उहाँले देख्नुहुन्न, यहाँ मूल्य वृद्धि भएको कुरा देख्नुहुन्न, जनताले खान नपाएर चाहिँ मर्ने अवस्था आइसक्यो देख्नुहुन्न।
तर जस्तो अहिले पछिल्लो घटनाक्रमले के देखायो भने नेपाली काङ्ग्रेसको भातृ संस्था नेपाल तरुण दल त केसीको बचाउमा प्रत्यक्ष उत्रियो।
हजुर,
त बानेश्वरमा घटना, बानेश्वरमा जितजङ बस्ने तपाईँको चाहिँ
कसले भन्यो यो एउटा केसी सुन्नुहोस्, यहाँ म तपाईँलाई प्रश्न पारिदिन्छु एकदम, तपाईँको कुरालाई
के भन्छ चाहिँ घाइते हुनुभएको छ। हिजोबाट 77वटै जिल्लामा तपाईँको जिल्ला प्रशासन कार्यालय घेराउका कार्यक्रमहरू चाहिँ तरुण दलले चाहिँ सार्वजनिक गरेका छ।
आन्दोलन छ, एकदम म पनि उपस्थित छु, मैले यहाँनिर प्रश्न पारिदिन्छु। यहाँ चाहिँ काङ्ग्रेसले के गर्यो भन्ने प्रश्न आउँछ। हेर्नुहोस्, देउपा सरकारको देउपाले यतिका 6 पटक देउपा प्रधानमन्त्री मैले अहिले आउँछ, मैले होइन अहिले म भनिदिन्छु, त्यो मैले भनिदिन्छु, त्यसमा अहिले म भनिदिन्छु, समय दिनुहोस्, समय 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 दिनुहोस्, म त्यो अहिले निम्ट्याइदिन्छु, त्यसमा जोडेको छ है।
त्यो पनि आउँदैछ। तपाईँलाई फेसबुकमा आएका प्रश्नहरू पनि हामी तपाईँमाझ राख्छौँ। आएको छ सुशील कोइरालाको पालादेखि लिएर गगन थापा स्वास्थ्य मन्त्री हुँदासम्मका कुराहरू चाहिँ लौ लौ क्लियरै गर्नुहोस्
के गर्यो भने भयो, यो आन्दोलन उठिसकेपछि डाक्टर केसीले जसरी स्वास्थ्य क्षेत्रको सुधारका लागि चाहिँ केही मागहरू राखेर आन्दोलन गर्नुभयो, अब यो पटक पटक आन्दोलन हुनु हुँदैन भन्ने आधारबाट नेपाली काङ्ग्रेसले पालामा, नेपाली काङ्ग्रेस सरकारको पालामा माथेमा केदार भक्त माथेमाको संयुक्तमा स्वास्थ्य क्षेत्रमा विज्ञ व्यक्तिहरू को को हुनुहुन्थ्यो भन्ने कुरा सबैले हेर्नुहोला है। पूर्व उपकुलपति के अरे काठमाडौँ विश्वविद्यालयको उपकुलपति गङ्गालालका पूर्व निर्देशकदेखि लिएका व्यक्तिहरूको एउटा चाहिँ टिम बनाएर चाहिँ एउटा प्रतिवेदन तयार पार्यो। त्यो प्रतिवेदनले दिएका महत्त्वपूर्ण सुझावको आधारमा नेपाली काङ्ग्रेस शेरबहादुर देउवाको पालामा एउटा विधेयक बन्यो, स्वास्थ्य सम्बन्धी विधेयक बन्यो भनेको छ।
बनेको छ।
त्यो विधेयक बनेन मात्रै, त्यो संसदमा लगेर पेश गर्यो। यहाँ मान्छेले के गर्यो भनेर प्रश्न गर्छन्, पढ्नुहोस्, आफ्नो नेतालाई सोध्नुहोस्, त्यतिखेर पनि कसले चाहिँ अडचन गराएको थियो, त्यो ऐन संसदमा प्रस्तुत भएको बेला संसदबाट चाहिँ पास गराउन कसले दिएको थिएन, कसले गरिदिएको थिएन। त्यो संसदबाट जब पास भएन, अब स्वास्थ्य क्षेत्रको सुधार गर्नै पर्छ, जनताको सामान्य न्यूनतम जीवन बाँच्नुपर्ने नैसर्गिक अधिकार जो राज्यको महत्त्वपूर्ण जिम्मेवारीभित्र पर्छ, अरू जिम्मेवारी पछि आउला भने त्यो कुरालाई चाहिँ बचाउ, त्यो ऐनलाई लागू गर्नको लागि जब संसदबाट पास भएन अध्यादेश मार्फत ल्यायो। काङ्ग्रेसले के गर्ने, अहिलेको आन्दोलन त्यसैसित जोडिएको छ। मान्छेले छुट्टै माग गर्यो, केसीले भनेन, त्यो त काङ्ग्रेसको आन्दोलन पनि भयो। अब आफूले ल्याएको स्वास्थ्य सम्बन्धी विधेयक जो स्वास्थ्य क्षेत्रको पुनर्संरचना स्वास्थ्य क्षेत्रका लागि महत्त्वपूर्ण छ, जो स्वास्थ्य क्षेत्रमा भएका विकृति विसङ्गति हटाउन सक्छ भन्ने हामीलाई लाग्यो, काङ्ग्रेसलाई लाग्यो, त्यो ल्याएको विधेयकको संरक्षण गर्ने काङ्ग्रेसको दायित्व होइन, त्यसलाई चाहिँ निष्क्रिय पार्ने अहिलेको सरकारले पाउँछ। के कारणले त्यो स्वास्थ्य सम्बन्धी विधेयक काङ्ग्रेसले ल्याएको थियो, त्यसमा के गलत छ भनेर पुष्ट्याउन सक्नु पर्यो नि त।
त्यो कुरा त तपाईँले हामीले यो ल्याएका छौँ भन्ने सन्दर्भमा चाहिँ जनता समक्ष त्यो हामीले चाहिँ ल्याएको हो र यसमा कन्टेन्टहरू यो छ भनेर भन्ने दायित्व पनि त काङ्ग्रेसको होला। तर बुझाउनु त पर्यो जनतालाई कमसेकम।
न यहाँ त कसरी बुझाइँदैछ भने काङ्ग्रेसले के गर्यो, त्यो विधेयक ल्याएपछि न के डाक्टर केसीको अनसन तोडिएको। अहिले डाक्टर केसी के नयाँ माग लिएर चाहिँ अनसनमा आएका छन् र त्यही विधेयक हिजो जो विधेयक उल्लेख भएको छ, अध्यादेशमा आएको छ, त्यसलाई हुबहु पास गर भन्ने त त्योभन्दा बढ्ता माग के छ?
पुरा गर्छ जस्तो लाग्छ डाक्टर केसीको माग पुरा गर्दैन।
गर्दैन, गर्दैन। किन जनताप्रति उत्तरदायी छैन सरकार? जनताको चाहिँ दुई तिहाईको दममा छ। हिजो चिल्ला घसेर रेल ल्याएर चलाउँछ भने छुकछुक गराएर चाहिँ भन्या भरमा पानी जहाजको भराभरमा भोट पाएको छ। जनता दुःख पाउँदैछ अहिले, बुझ्दैछ अहिले जनता। धेरै साथीहरूले भन्नुहुन्छ फेसबुकमा हेर्नु होला, भोट फिर्ता लिने व्यवस्था छ कि छैन भन्न लागिसक्नु भएको छ।
राइट टु रिकलको व्यवस्था त तपाईँहरूले काङ्ग्रेसले नमाने होइन र भने
कसले भन्यो?
किन व्यवस्था त लागू गर्न खोजेको नि, राइट टु रिकल।
कसले ल्यायो, आयो संसदमा आयो, छलफल भयो। प्रजातान्त्रिक मुलुकहरूमा, केही मुलुकहरूमा यसको व्यवस्था छ, तर अझै हाम्रो नेपालमा यसलाई परिष्कृत गर्न पाएको छैन। तर जनताले आवाज उठाउन लागिसके।
तर शङ्करजी, जस्तो दुधले नुहाएको त तपाईँहरू पनि हुनुहुन्न होला। यस्तो भर्खरकै एउटा चाहिँ उदाहरण दिउँ, फौजदारी अभियोग लागेको व्यक्ति अभियोग प्रमाणित नहुँदासम्म संसद छ भने होइन, ऊ चाहिँ कसरी यो क्लियर गर्नुहोस् न त, तपाईँहरूले क्लियर गर्ने हो यो।
यो गलत व्याख्या भयो, यो गलत व्याख्या भयो क्या। म एउटा कुरा म हो, तपाईँले एकदम बस महत्त्वपूर्ण कुरा हो। मलाई के कुरा लाग्छ भनेपछि यो त भर्खर कुरा भएको कुरा हो, भर्खर भएको।
भर्खर त्यही त पास्टमा नजाउँ, 2007 सालको कुरा अब यसले चाहिँ हामीलाई त्यो नहुन सक्छ
म हिँड्दिनँ भन्छु क्या। सुन्नुहोस्, स्वास्थ्य सम्बन्धी विधेयक उठाउनको लागि विधेयक हामी दुई तिहाई छ, हामीले चाहिँ गर्न नपाउने। सार्वभौम भने हामी हौँ, सार्वभौम भने प्रतिनिधि होइन, सार्वभौम भने जनता हो। यहाँ हेर्नुहोस् है, यहाँ बुझाउने कुराहरू, सार्वभौम भनेको जनता हो। अब ल काङ्ग्रेसले गल्ती गर्यो हो, काङ्ग्रेसले हिजो सबै निर्णय गलत गरेको रहेछ नि त, उल्टाउन सक्यो त सरकारले है।
हो त होइन? त्यो त तपाईँहरूले मुद्दा हाल्नुभयो त, तपाईँको चाहिँ सर्वोच्च अदालतमा मुद्दा हालेपछि सल्काउने भन्नुभयो त।
सुन्नुहोस्, म यति भनिदिन्छु, सुन्नुहोस् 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 सुन्नुहोस्, म यति भनिदिन्छु, म यहाँदेखि भनिदिन्छु, म यहाँदेखि भनिदिन्छु। काङ्ग्रेसले गलत गरेर निर्णय हुनाले चाहिँ के भन्छ, प्रदेश प्रमुख हटाउने निर्णय भयो होइन, संविधान विपरीत गरेको निर्णय। यहाँहरूको भाषामा संविधानले अदालतले रोक्दिँदैन। यहाँहरूको भाषामा चाहिँ हिजो काङ्ग्रेसको सरकारले गरेका चाहिँ के भन्छन् तिनी पीडितहरूलाई, त्यो जो औषधि उपचार गर्नलाई नसक्नेहरूलाई, जो चाहिँ एकदम लामो समयसम्म रोगमा चाहिँ बसिरहनुभएका क्यान्सर पीडितहरू, मृगौला पीडितहरूलाई जो 5,000 दियो, त्यो पनि गलत निर्णय रहेछ। त्यो त उल्टाउन सक्नु, अहिले उल्टाउन किन सक्नुहुन्न त? दुई तिहाई छ नि त।
त्यो छोड्नुहोस्, अहिलेको हामीले चाहिँ किन काङ्ग्रेस त मुछियो त।
हो, अझै भनिदिन्छु, यहाँ कहीँनिर छैन, कहीँनिर छैन। काङ्ग्रेसको हेर्नु ल न्युज, हाम्रो तर्फबाट त्यो चाहिँ बैठक वीरेन्द्र बडुदेखि लिएका नेताहरू बस्नु, उसको भोइस सुन्नुहोस्, उहाँले के कुरा गर्नुभयो। तर यहाँ प्रचारबाजी के गर्ने हो भनेपछि होइन काङ्ग्रेसले दिएन भनेपछि किन चाहिँ के भन्छन्, के भन्छ उसलाई छोड्नुहुन्छ त अहिले यत्र ठुला कुरा गर्ने मान्छेहरूले त्यो जन्म सर्वोच्च सहित जन्म कैद भएका व्यक्तिहरूलाई किन चाहिँ छोडिरहनु भएको छ?
त्यसो भए एउटा कुरा अलिकति त्यो अपराधको कुरा पनि आइहाल्यो, नेपाली काङ्ग्रेसले नै खुमबहादुर खड्कालाई मारेको हो भन्छन्, के हो कुरा?
कसले भन्नु थाहा भएन।
नै त्यही भन्छन् त।
आदरणीय नेताप्रति यदि गलत लान्छना लगाउने मान्छेहरू चाहिँ यो देशमा कोही छ भने त्यो गलत मान्छे हो, नेता गलत मान्छे हो।
जस्तो बालकृष्ण ढुङ्गेल सर्वस्व सहित जन्म कैद परेको व्यक्तिलाई उहाँको पार्टीको सरकारले राष्ट्रपतिद्वारा माफी मगाएर त निकाल्न मिल्दो रहेछ त, खुमबहादुरलाई
यस हो, म तपाईँलाई यहाँदेखि म सम्झाएँ, खुमबहादुर खड्काको विरुद्ध आदरणीय श्रद्धेय नेता जो स्वर्गीय भइसक्नु भएको छ, उहाँप्रति गलत लान्छना लगाउन कसैले पाउँदैन, पायो भने राम्रो, गर्यो भने राम्रो पनि हुँदैन। म के निवेदन गर्छु भने उहाँलाई जब सर्वोच्च सदा अदालतले चाहिँ उहाँलाई भ्रष्टाचारको चाहिँ जो कथित भ्रष्टाचारको चाहिँ मुद्दा के अरे लगायो, अभियोग लगाएर जेल लगायो, त्यसमा जस दिन फैसला भयो त्यसै दिन खुमबहादुर खड्काको चाहिँ भाषण चाहिँ सबैले सुन्न आग्रह गर्छु।
शाहीकालीन मुद्दा थियो त्यो।
म धेरै भन्दैन, आदरणीय नेता खुमबहादुर खड्काको त्यो मन्तव्य उहाँले जो दिनुभएको छ मन्तव्य, त्यो सुन्न आग्रह गर्छु म।
भनेपछि नेपाली काङ्ग्रेसले सदनमा चाहिँ अपराधी बलात्कारीहरूलाई पनि अभियोग प्रमाणित अदालतबाट नहुँदासम्म त्यो चाहिँ मेम्बर अफ पार्लियामेन्ट अथवा सङ्घीय संसद अथवा प्रदेशको संसद अथवा सदस्य अथवा चाहिँ गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष, सदस्य, वडा सदस्यहरू रहिराख्नुपर्छ भन्ने मान्यतामा नेपाली काङ्ग्रेसले सहीसार भइदियो।
हेर्नु, संसदीय अभ्यासका केही आफ्नै मूल्य मान्यताहरू हुन्छन्, संसदीय परम्पराका हो, अनि प्रजातान्त्रिक मूल्य मान्यता पनि आफ्नै के अरे आफ्नै अधिकारहरू हुन्छ है। कोही मान्छे निलम्बन हुँदैमा, यो चाहिँ मैले भनेको छु नि, मेरो संसदको यो कुरा उठाएको छैन, योभन्दा जनताको कुरा हुन्छ। कोही मान्छे वा कर्मचारी निलम्बन परेको हुन्छ, निलम्बन पर्ने बित्तिकै ऊ चाहिँ के अरे अभियुक्त चाहिँ मान्दैन कानुनले, हो, हामी मान्दैनौँ, कानुनले भन्छ कि मान्दैनौँ भने, त्यस कारण त्यो कुरालाई उसले संसदले स्वीकारे होला। तर जसरी प्रचार ल्याएको छ काङ्ग्रेसले चाहिँ के भन्छ एकदम हो बेरोजगारीहरूलाई योहरूलाई पनि चाहिँ के भन्छ छुट दिनुपर्छ माग, यो होइन
यो तपाईँहरूको होइन। त्यसो भए इतिहासमा अहिले त इतिहासकारहरूले पनि लेखिसक्नुभयो होला कि पूर्व एमाले पूर्व माओवादी अथवा तत्कालीन एमाले तत्कालीन माओवादी, अहिले एमाले माओवादी र एमालेको अस्तित्व छैन, नेपाल कम्युनिस्ट पार्टी उहाँहरूले गठन गर्नुभयो।
छैन। यस,
यसले काङ्ग्रेसलाई केही फरक पर्छ पर्दैन?
यो उहाँको पाटो हो क्या, त्यसतिर हाम्रो भएन।
होइन, नेपाली राजनीति त हो त बाबा।
राजनीतिमा उहाँले त्यही कारणले दुई तिहाई प्राप्त गर्नुभयो, त्यही कारणले होइन, त्यही कारणले दुई तिहाई प्राप्त गर्नु, जनतालाई एकदमै विश्वास दिलाउन सक्नुभयो। यति विश्वास दिलाउन सक्नुभयो कि होइन म त के अरे पानी जहाज चलाउन सकिन्छ भनेर विश्वास दिलाउन सक्नुभयो है। तर हाम्रो भौगोलिक बनावट, हाम्रो राजनीतिक भू बनावट, हाम्रो जनताको, नेपाली जनताको जीवनस्तर, हाम्रा विकास बाटाहरू कहाँ छन् भन्ने कुराहरूमा हामीले चाहिँ ध्यान दिन सकेनौँ।
भने नेपाली काङ्ग्रेसको एलायन्स बन्न सक्छ?
कसरी त भन्न सक्छ?
राप्रपा छ, अन्य दलहरू छन्,
राजनीतिमा त्यो कोसित कतिखेर के किसिमको सम्बन्ध हुन्छ भन्ने कुरासित अहिले नै मैले विश्लेषण गर्न सक्दैन।
त्यो भए राजनीतिमा इख भन्ने कुरा हुँदैन।
यी हुँदैन राजनीतिमा, यी हुँदैन, होइन राजनीतिमा यी हुँदैन।
होइन, नजिर त हुन्छ त, नजिर त हुन्छ त। अहिले तपाईँकै पार्टी सभापति शेरबहादुर देउवाले के भन्नुभएको छ भने, बीपीले भन्नुभएको थियो उहिले कि कम्युनिस्टलाई विश्वास गर्नु हुँदैन, मिल्नु हुँदैन।
कम्युनिस्टसित मिल्दैन।
किन भन्नुभयो त?
म
यदि इखै होइन भने स्थानीय तहको चुनावमा चितवनमा तपाईँको रेणु दाहाललाई भोट हाल्नुहोस् भनेर तपाईँहरूले भनेको होइन?
काङ्ग्रेसले भोट हालेको, जितेको पनि काङ्ग्रेसको भोटले हो।
अनि नेपाली काङ्ग्रेसलाई भोट दिने, रुख चिन्हमा भोट हाल्ने मान्छेलाई हँसिया हथौडामा हाल भनिसकेपछि त्यो विचलन हो कि होइन?
म यो कुरा म विचलन होइन, राजनीतिलाई सही ट्र्याकमा ल्याउनको लागि हिजो द्वन्द्वकालमा रहेको माओवादी होइन, जसलाई हामी जङ्गलमा छ भनेर भन्थ्यौँ, सुन्नुहोस् न, त्यसलाई जोड्नु पानी सुकिसक्यो होइन।
होइन। अहिले त धेरै धेरै पानी बगिसक्यो नि, कटुवा खोलामै धेरै पानी बगिसक्यो। स्थानीय तहसम्मको चुनावमा आउँदाखेरि त
अब सुन्नुहोस्, म त्यसै जोड्छु। त्यस्तो अवस्थामा पनि राजनीतिमा कहीँनिर देशको लागि हो भनेपछि, जनताको लागि हो भनेपछि त्यो सेक्रिफाइस गर्न काङ्ग्रेस तयार छ भनेको।
त्यो बिम्बात्मक रूपले तपाईँहरूले भन्दै हुनुहुन्छ।
सुन्नुहोस्, म एउटा कुरा भन्छु, 70 सर्व निर्वाचनमा चाहिँ माओवादी कहाँ चुनावमा जान खोजिरहेको थियो र? स्थानीय तहमा कति दौडेर चुनाव भयो, काङ्ग्रेसले सहयोग गर्छु नभने कहाँ चुनावमा जान्थ्यो? यो काङ्ग्रेस होइन, तत्कालीन माओवादीले भन्नुहोस्, हामीलाई त चुनाव त्यो स्वाभाविक हो।
त्यो मतलब हार त्यो थाहा पायो काङ्ग्रेसले, थाहा हामी हार्दैछौँ।
64को चुनाव पनि गिरिजाप्रसाद प्रधानमन्त्री हुनुहुन्थ्यो। हामी म देशले हार्नुहुन्न, चुनाव काङ्ग्रेसले हार्छ, बरु अर्कोचोटि जितौँला, तर जस्तो बचाउनु पऱ्यो भने चुनाव होम्यो। हामी थाहा थियौँ, मार खाएको थियौँ हाम्रो साथीहरू।
त्यसो भएपछि काङ्ग्रेसले थाहा हुँदा हुँदै पनि
जनताको अभिमतलाई बचाइराख्ने जो लोकतान्त्रिक विधिको महत्त्वपूर्ण पाठ हो,
होइन, तर वामपन्थीहरूले त भनिराख्नु भएको छ त काङ्ग्रेसलाई अब टर्च लाइट खोज्ला लगेर चाहिँ खोज्नुहोस्
उहाँलाई त सुन्नुहोस्, अब 5 वर्ष चाहिँ उहाँलाई खोज्नुपर्छ। के नहालिदिनुहोस्।
भने यहाँको सन्दर्भमा पनि अब नेपाल सरकारका मन्त्रीहरूको अभिव्यक्ति, पछिल्लो अभिव्यक्तिलाई गौण गर्नुभएको छ, गौर गर्नुभएको छ।
पछिल्लो अहिले मात्र अलि पहिला कानुन मन्त्री हुनुहुन्छ, उहाँले के भन्नु, अब चाहिँ न्यायाधीशका छानबिन हुन्छन् भन्नु लाग्नुभयो। अचम्म भने छानबिन गरे भयो, कसले रोकेको छ?
त्यही
कानुन बनाएर रोके भोके म भन्छु मन्त्रीले अब हिजो हेर मान्य गृहमन्त्रीको आज अब कारवाही हुन्छ, गरे भयो त कसले रोकेको छ?
होइन, दुई तिहाईको सरकार हो, दुई तिहाईको सरकारलाई काम गर्न नदिने भन्ने हुन्छ
कसले भन्यो? कसले?
र काङ्ग्रेसले सदन अवरुद्ध गरिरहेछ त।
किन दुई तिहाई त उहाँसित त राम्रो काम गरेर रोक्दैन त? कहिले रोकेको छ? रोकेको थियो र? कहिले रोकेको छ? जब गलत गर्ला दुई तिहाई भने चाहिँ भोलि देशविरोधी निर्णय गर्ला मान्ला काङ्ग्रेसले? दुई तिहाईको नाममा देशविरोधीलाई निर्णय मान्ला?
ओके, अलिकति परदेशतिर जाउँ, अलिकति परदेशतिर जाउँ। यो वर्तमान सरकारले होइन, प्रादेशिक सरकारले चाहिँ प्रदेश नम्बर 5 को सरकारले दाङलाई राजधानी तोक्छ भन्ने सन्दर्भमा तपाईँ ढुक्क हुनुहुन्छ?
मलाई छैन।
तोक्दैन?
किन त होला? हामी त मुख्यमन्त्री पाइसक्यो नि।
यो होइन, शङ्कर पोखरेलज्यूले, अहिलेका मुख्यमन्त्रीज्यूले आफ्नो पदसँग के राजधानी साट्नु होला जस्तो लाग्छ यहाँलाई?
ऊ के भन्छन् परिदृश्य त्यस्तै देखिन्छ त।
होइन, बोल्नु त भएको छ त, उहाँहरू पटक पटक दाङ आएर के बोल्नु भएको छ भने दङ्गाली जनताहरू तपाईँहरू बत्ती बाल्न अथवा चाहिँ उत्सव मनाउन रेडी हुनुहोस्, किनभने दाङ थाहै राजधानी तोकिँदैछ भन्नुहुन्छ त।
कहिले गर्ने? कहिले भन्नु? कहाँ भन्नु? मैले सुनेको छैन।
भन्नुभयो त, यहीँ चाहिँ दोस्रो जिल्ला समन्वय समितिको परिषदमा आएर बोल्नु भएको छ, उहाँले बोल्नु भएको छ।
होइन होइन, उहाँले त्यहाँ बोल्नु भएन, उहाँले दाङमै भन्नु भएन। उहाँले के भन्नु भने उपयुक्त ठाउँ भन्नुभएको छ।
तर आन्तरिक मामिला मन्त्रीले भन्नुभएको छ त्यो कुरा, मतलब कम्युनिस्ट सरकारका मन्त्रीहरूले भन्नुभएको छ भन्न खोजेको।
कपिलवस्तु हाम्रो सुन्नुहोस्, डङ्गाले सुन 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 डङ्गाले सुन्नु, के विश्वास गर्न लायक छ? कहाँनिर एउटा विश्वास गर्ने कुरा भनिदिनुहोस्, त्यसपछि सजिलो विश्वास गरौँला। फुलमाला लगाउनु अगाडि जान्छु, उहाँले तोक्नु भनेपछि हामी त्यो लगाउँछौँ फुलमाला। हामीलाई त्यसपछि जनताको अभिमान सधैँभरि ल्याउनु सरकार चलाउनु, हामीलाई त्यो पनि डर छैन।
ओके, ओभरअलमा चाहिँ हेर्दाखेरि नेपाली कङ्ग्रेसले के भनिरहेछ भनेपछि अहिले के भनिरहेछ भने अधिनायकवादतर्फ उन्मुख बनेको छ।
गफ मात्रै दिने हो, गफ मात्रै दिने हो अहिलेको सरकारले काम गर्दैन। सुन्नुहोस्, म अधिनायक पनि आउँछु है। म अहिले भन्दैछु कि सरकार के अरे के भन्छन् यो प्रदेशको राजधानीको विषयमा दाङको चाहिँ माग के हो? प्रदेशको राजधानी दाङ जिल्लाभित्र हुनुपर्छ भने हो, दाङ जिल्लाभित्र भालुबाङदेखि पश्चिम के अरे पुरन्दारासम्म हो।
हो हो, एक्ज्याक्टली एक्ज्याक्टली,
यतातिर हाम्रो चाहिँ के भन्छ अमिलियाको त्यो सेरोफेरोदेखि हाम्रो माथिको सैगा सिउजा कतै होइन, जहाँ पनि हो।
100% हो।
त्यो चाहिँ भोलि उपयुक्त ठाउँ भने कपिलवस्तु दाङको चाहिँ माग थियो, त्यस कारणले हामीले अलिक नजिक ल्यायौँ भनेर चाहिँ छुटकारा पाइन्छ पाइन्छ पाइन्छ।
होइन, अहिले के भन्छ
अनि बाँके लग्यौँ, दाङको मागसित मिल्छ, बाँके लग्यौँ हामीले अलिक टाढो, उहाँ चाहिँ 200 किलोमिटर थियो, यता 150 किलोमिटर ल्याएर नजिक ल्यायौँ भन्न पाइन्छ। त्यस्तो कुरा गरेर हुन्छ।
त्यो जनतालाई भ्रममा राख्ने कुरा हो भन्न खोज्नु भएको यहाँले।
बास बास कुरा
त्यसो भए भने अधिनायकवादी कदममा चाहिँ सरकार अगाडि बढिरहेछ
अहिलेको नेपाली काङ्ग्रेसको आन्दोलन त्यही हो, राम्रोसित विरुद्धमा हो, अधिनायकवाद विरुद्ध।
अधिनायकवादको विरुद्धमा। होइन, काङ्ग्रेसले यिनै काम गर्दाखेरि चाहिँ अधिनायकवाद नहुने,
के काम गर्यो काङ्ग्रेसले? के चाहिँ शेरबहादुर देउपाले शेरबहादुर देउवाले चाहिँ हिजो चाहिँ बिरामी भएकोलाई के अरे 5000 रुपियाँ मासिक भत्ता जीवन दिनुपर्छ निर्णय अधिनायकवाद हो।
होइन, योभन्दा अगाडि नेपाली कङ्ग्रेसको दुई तिहाई सरकार 48 को बेलामा चाहिँ
के हो निर्णय हो? कहिले आयो दुई तिहाई आएन कहिले, बहुमत आयो, सामान्य बहुमत आयो।
प्रचण्ड बहुमत, प्रचण्ड सामान्य बहुमत आएको बेलामा चाहिँ धेरै तस्करहरूलाई चाहिँ संरक्षण गर्यो।
कसलाई?
आरोप छ त, जनताले त्यही भन्छ त, आफ्नै सरकारलाई तपाईँको चाहिँ विघटन गर्यो, होइन, लडाइँ लड्यो
यो हावा कुरा हावामा आन्दोलन भयो, त्यो कुरा मान्न सकिन्छ। तपाईँले भन्नुहुन्छ यो कम्युनिटी हामीलाई सिकाउने होइन क्या, उहाँहरूले आफ्नो काम सरसर गर्नुहोस्, जनताका जे जे हिजो बोल्नु भएको थियो बोलेको कुरा गर्नुहोस्, स्मार्ट सिटी बनाउनुहोस्, मोनोरेल चलाउनुहोस्, अब विद्युतका कार उडाउनुहोस्। हामी त बाहिरै बसेर सधैँ बसौँला नि त, जनताले भोटै नदिला नि त, चुप्प लगाएर बसौँला क्या। गर्नुहोस् न दादा, काङ्ग्रेसले गर्न दिएन भनेर चाहिँ पन्छिन पाइएन क्या। अहिले पनि म च्यालेन्ज गर्छु, जुन सोध्छु प्रदेशको चाहिँ के सरकारले दाङको विषयमा एउटा निर्णय गरेर देखाउनुहोस् त, राम्रो त प्रदेशभरिमा एउटा निर्णय राम्रो गरेर देखाउनुहोस् त। नेपाल सरकारले अहिले भर्खर केन्द्रीय सरकार सङ्घीय सरकारले एउटा निर्णय गरेर देखाउनुहोस् त, के गरेको छ यहाँ?
भने अधिनायकवादको लागि त केही सङ्केत त हुन पर्यो नि।
ट्याक्स
यो सङ्केत भन्नुभयो तपाईँ,
सङ्केत भएन त, सङ्केत भएन, निर्णयहरू भएन त, निर्णयहरू भएनन् अहिले वर्तमान सरकारका निर्णयहरू
जनप्रतिकूल निर्णय त्यस्तो दूरगामी असर पर्ने र अधिनायकवादमै जाने एकतन्त्रीय सत्ता नै कब्जा गर्ने सन्दर्भ चाहिँ कहाँनिर रह्यो त?
किन भएन? त्यो संविधान अन्तर्गत के अरे संविधानको तहत रहेर निर्वाचन आयोगसँग सहमति लिएका प्रदेशका चाहिँ प्रमुखहरूको चाहिँ नियुक्ति बदल गर्ने के हो त्यो? त्यही संविधान अन्तर्गत सरकार बन्ने त्यो कदम मात्रै होइन।
त्यो त्यही कदमलाई चाहिँ
अनि चाहिँ के भन्छ आफ्नो घोषणापत्रमा भन्ने के भन्छ सर्वसुलभ तरिकाले राज्य व्यवस्था सञ्चालन गर्छु, जनतालाई न्याय दिन्छु, सर्वसुलभ रूपमा चाहिँ के अरे वस्तुको आपूर्ति गराउँछु भन्ने अहिले चाहिँ मूल्य बढाउने अधिनायक होइन
होइन, छाया सरकारमा त तपाईँहरू हुनुहुन्छ नि त,
हो। त्यसका विरुद्ध आन्दोलन हो त
होइन, आन्दोलन गर्ने बेला आइसकेका छ र भने
ल्यायो त हामीलाई के रहर छ? बाध्यता बनायो, बाध्यता बनायो
बाध्यता हो। कम्युनिस्टहरूले आफै बाध्यता चाहिँ सिर्जना गर्यो, नेपाली काङ्ग्रेसलाई चाहिँ भित्तामा पुर्याउन खोजेकै हो।
उहाँले गर्नुभएको भित्तामा हामीलाई कसले पुर्याउँदैन, हिजो राजाले पुर्याएन, रामाले पुर्याएन, इतिहास छ। कहाँबाट भित्तामा पुर्याउँछ कम्युनिस्टले? आफै भित्तामा जान्छ। हिजो के के कुरा गरेर सरकार ल्याएको छ भन्नु न, केपी ओली भन्नु लाग्नु प्रधानमन्त्री आदरणीय सम्मानले प्रधानमन्त्रीले सरकारको बचाउ गर्नु पर्यो, बचाउ गर्नुपर्छ। बचाउ कसो गर्नुपर्छ? जो गलत गर्छ त्यसको बचाउ गर्नु पर्यो। हामीलाई सङ्घीयता टिक्नुपर्छ,
सङ्घीयता ठिक छ जस्तो लाग्छ यहाँलाई? अनि पर्छ भन्ने होइन, आधारहरू त दिन पर्यो बाबा।
टिक्नुपर्छ। यो तरिकाले टिक्दैन। जसरी के भन्छन् जनतामा के भन्छ वितृष्णा फैलाउने राजनीति हुँदैछ हो। हिजो एउटा कहाँको नगरपालिकामा देख्दै थिएँ, नगरपालिकाभित्र करको विरुद्धमा चाहिँ ठुलो आवाज उठिरहेको थियो, ठुलो नगरपालिकाभित्र स्ट्राइक गराउनु भएको थियो त्यहाँका आदरणीय जनताले। कुन नगरपालिकामा ट्याक्क भएन, मैले फेसबुकमा हेरिरहेको थिएँ।
यदि नेपाली कङ्ग्रेसले फेरि 5 वर्षपछि सत्ता सम्हाल्यो भने अथवा सम्हाल्ने अवसर पायो भने यी करहरू सबै हटाउँछ त?
कर धेरै फरक हुन्छ, धेरै फरक हुन्छ।
नै फरक के छ? आखिर सबैले जनताको लागि गर्छु भनेर गएको होइन सत्तामा। काङ्ग्रेसीहरू पनि त्यही भनेर जानुहुन्छ, कम्युनिस्टहरू पनि त्यही अनुसार गरेर जानुहुन्छ।
म अर्थशास्त्री होइन, म सबै कुरा ज्ञान राख्न सक्दैन, तर मलाई एउटा कुराको के ज्ञान छ भनेपछि जुन तरिकाले के का लागि कर हो भन्ने कुरामा तपाईँले नेट इन्टरनेटमा 13% बढाउनु भएको छ हो।
हो,
शेरबहादुर देउवा चाहिँ प्रधानमन्त्री छोड्दै गर्दा 95 रुपियाँ 90 रुपियाँ लिटर भएको तेल अहिले 110-20 पुगेको छ। ढुवानी
त्यो कम्युनिस्टले जानी जानी बढाएको हो।
भन्नु पऱ्यो त नि खाता, किन नभन्ने?
होइन, अन्तर्राष्ट्रिय बजारमा चाहिँ मूल्य वृद्धि भएपछि त त्यसको इफेक्ट त सिधै नेपालमा परिहाल्छ नि।
कति पर्सेन्ट पर्छ, कति पर्सेन्ट पर्छ त्यो पनि भनिदिनुहोस् न त, भन्न लगाइदिनुहोस् अहिलेको अर्थमन्त्रीजीलाई।
मूल्य समायोजन माग्नु भएको छ तपाईँहरूले।
अनि अहिले त भन्नुहुन्छ नि के भन्छन् के अरे अन्तर्राष्ट्रिय स्तरमा चाहिँ अन्तर्राष्ट्रियमा के भन्छन् इन्टरनेटको चाहिँ सेवा सुविधा चाहिँ कम भएको छ, यहाँ किन बढिरहेको छ भनिदिनु पऱ्यो, के का लागि हो भनेर। कहाँ हो यो कर तिरेर जनताले के प्राप्त गर्छन् के?
ओके, अब अलिकति तल्लो लेभलमा जाउँ,
कर तिर्नु जनताको दायित्वभित्र पर्छ। राज्यको उत्पत्ति सँगसँगै जनताको जीव र धनको सुरक्षा गर्न राज्यको बन्यो हो। त्यो जीव धन सुरक्षा गरेर भए राज्यलाई जनताले चाहिँ ट्याक्स तिर्न आयो, त्यसरी बनेको छ। इतिहासले त्यो भन्छ, इतिहासकारहरूले। धर्म हो, हामी ट्याक्स तिर्छौँ, तर ट्याक्स के का लागि तिर्ने भन्ने कुरा पनि प्रश्न छ त हामीलाई। जनताको जीव, जनताको होइन, जनताको जीव धन सुरक्षा नहुने, देश चारजना माफियाले चलाउने, अनि त्यसपछि चाहिँ तिनीहरूको लागि निर्णय गर्ने, अनि झन् भुकु भुकु कर तिर्नुपर्ने भन्ने कहीँ छ दायित्व?
कति तिर्ने भन्ने सन्दर्भ पनि रह्यो उसले। भनेपछि यो सरकारलाई माफियाले चलाइरहेछ।
किन न त्यो मर्सी चामलका कुरा आएको छ संसदमा, आदरणीय नेता गगन थापाले बोल्नु भएको छ होइन। मर्सी के भन्छ त्यो एकजना
होइन, मार्सी चामलको भात खानै नपाउने हो, चर्चाको विषय त रह्यो यतिकै।
खान किन नपाउनु, खाएर चाहिँ सही निर्णय गर्नु पऱ्यो नि त, खान त किन नखाने बस त्यति।
गलत निर्णय भएको छ भने अब अलिकति तल जाउँ। तपाईँ घोराई उपमहानगरपालिकाको पनि बासिन्दा, स्मार्ट सिटीमा हुनुहुन्छ
बासिन्दा, अस्थायी बासिन्दा। यो कुरा नगर्नु न, लाज हुन्छ।
होइन? कमसेकम यहाँलाई के लाग्छ भन्ने सन्दर्भ रह्यो।
सुन्नुहोस् है, स्मार्ट सिटी भनेको के हो? स्मार्टफोन बोक्छौँ नि हामीले, स्मार्टफोन, स्मार्ट मान्छे है, स्मार्ट मान्छे भनेपछि त्योभित्र के कम्पोनेन्ट, के चाहिँ पद्धतिहरू हुन्छन्, के चाहिँ प्रणाली हुन्छ, त्यो कुरा महत्त्वपूर्ण छ।
एक्ज्याक्टली लाइक यस। त्यही त इन्डिकेटर त एटलिस्ट यो भनेर चाहिँ भन्नुभएको छ,
बस हो, यहाँ भन्दैन स्मार्ट सिटी होइन, हामी अहिले रुरल एरियामै छौँ। म रुरल, मेरो घरमा समयमा पानी आउँदैन, मेरो घरमा समयमा बिजुली आउँदैन, मेरो घरको ट्राफिक, मेरो घर म निस्किने घरबाट मैले ट्राफिक पब्लिक भेहिकलहरूमा पाउँदैन। सामान्य चारवटा कुरा, न्यूनतम 8वटा कम्पोनेन्टहरू हुनुपर्छ भन्छ सामान्य हेर्नुभयो भनेपछि। अब त गुगल खोलेर हेरेपछि अनि भरे एकदम सरर आउँछ, के हो भनेर what is smart city भनेर सोध्यो भने चाहिँ ट्याक्कै यो कम्पोनेन्टहरू नि स्मार्ट सिटी भनेर आइहाल्छ।
सजिलो। तर अब भौगोलिक हिसाबले त विदेशको स्मार्ट सिटी र नेपालको स्मार्ट सिटी फरक हुने हो कि
स्मार्ट सिटीलाई भौगोलिक अवस्थाले रोक्दैन
होइन? होइन, कम्युनिस्टहरूको चाहिँ डेफिनेसन फरक हो कि काङ्ग्रेसको डेफिनेसन फरक हो कि
होइन। स्मार्ट सिटी हुनलाई तपाईँलाई स्मार्ट भन्नलाई हाइटले रोक्छ र अनि होचो अग्लो मोटो घाटो मात्रै स्मार्ट हुने र
होइन? भनिरहनु भएको छ, विद्युतीय रेल चलाउँछु भन्नुभएको छ, अनि त्यस पछाडि निर्देशनहरू मेयर साहबबाट गएको गइ छ।
नगर्नुहोस्, यो नगर्नुहोस्। जे छ हाम्रो भौगोलिक त्यसैलाई गरौँ। हाम्रा बाटाघाटा कम्तीमा पनि ब्ल्याक टप गरौँ, समयमा पानीहरू पुर्याउँ। अहिलेको 5 वर्षभित्रमा स्वास्थ्यको सम्बन्धमा जनचेतना बनाऊ, हस्पिटलभन्दा पनि जनचेतना फैलाऊ हो, पब्लिक भेहिकलहरूलाई व्यवस्थित बनाऊ हो, व्यवस्था बनाऊ। अनि तपाईँको कार्यालयहरूमा जाने बेला सरकारी कार्यालयमा जनताले छिटो सुविधा पाऊ, छिटोको नाममा बिग्रिने होइन नि, फेरि कुनै कुनै कुराहरू ढिलो पनि हुन सक्छन्, त्यही कारण जनताले हामीले वेट पनि गर्न सक्नुपर्छ है, केही कुराहरू वेट गर्न सक्नुपर्छ। छिटोलाई छिटो तत्काल सेवा सुविधा दिने, सकिन्न के कारणले भएको छैन त्यसलाई यो यो कारणले भएको छैन, यो यो प्रक्रिया या प्रोसेसबाट आउनुहोस् भनेर चाहिँ कुराहरू निर्देश गर्नु।
ओके, यसैलाई जोडौँ, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको सवालमा नेपाली कङ्ग्रेसले के गरिरहेछ?
हामी त कुरा गरिरहेका छौँ। नेपाली काङ्ग्रेस हेर्नुहोस्, अब ती त यो दुई तिहाईले गर्नु पऱ्यो क्या हो, यिनै कुराहरू जनता भएनन् भनेर हो।
त कुरा गरेर हुन्छ भने कि
दाङ जिल्लामा दुई दुईवटा कुराहरू हेर्नुहोस्, दुई तिनवटा कुराहरू म भन्छु। पहिला त दाङ जिल्लाको प्रादेशिक केन्द्रको कुराहरू त्यो अब सेलाइसक्यो, हेर्नुहोस्, चाहिएन भन्नु लागिसक्नु भयो। दाङ जिल्लाको प्रादेशिक केन्द्र किन चाहियो र? बेकार।
एयरपोर्ट दिँदै हुनुहुन्छ त उहाँहरूले, एयरपोर्ट दिँदै हुनुहुन्छ त।
म भन्छु है, म भन्छु होइन, सुन्ने, म त्यसमा आउँछु क्या, त्यहाँ पनि आउँछु म, भन्न लागिसक्नु भयो हो। अनि राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङमा बन्यो, ऐन सहित आयो, विभिन्न ताण्डव नृत्य गराएर त्यसलाई ध्वस्त बनायो हो। अब यो पनि ठिक छैन भन्नु लागिसक्यो। अब चाहिँ के भन्छ, स्वास्थ्य चाहिँ के उपक्षेत्रीय अवस्था छुट्टै, स्वास्थ्य विज्ञान छुट्टै चल्छ भनेर भाषण गर्न लागिसक्यो। यसलाई पनि किन दाङको विकासमा चासो। अब रह्यो तुलसीपुर रहेको एयरपोर्ट, मलाई लाग्छ त्यो कहिलेकाहीँ होला, हुन त सिंहदरबार उहिले राणाले बनाइदिएको ठाउँमा बसेर शासन चलाउनु भएको छ, त्यो पनि पञ्चायतकालमा बनेर हो कि या घाङ्सुपालामा चाहिँ प्लेन उड्छ भनेर हो कि किन त्यसलाई नबनाएर फेरि अर्को ल्याउनु लाग्नुहोस्, यो आवश्यकता हो। ल्याउनुहोस् क्या, बहु अन्तर्राष्ट्रिय बनाउनुहोस्, तर पहिला त्यसलाई सञ्चालन गर्नुहोस्।
महिनामा एकचोटि त बस्छ त प्लेन त्यहाँ
बसेको थियो, इतिहास छ, बसेको थियो, इतिहास थियो, इतिहास थियो, ठुलै ताण्डव भएको हो नि त्यतिखेर भन्दा।
बसेको थियो, त्यो इतिहासको गर्भमा रह्यो।
ओहो, अब कहिले उक्किने छैन भनेर भाषण सुने हामीले।
पवन त भएको भाइ हो त।
माला त दाबे यस्तरी दाबी दाबी लगाउनु भएको थियो, के के भएन त्यतिखेर। सायद जनता त्यतिको त मान्छे लाग्छ त्यो एडमन्ड हिलारी र हाम्रो चाहिँ तेन्जिङ नर्गे शेर्पा त्यो सगरमाथा चढ्ने बेला त्यति खुसी भएन, त्यस्तो खुसी थियो।
यहाँको सन्दर्भ त्यो अन्तिममा के भन्नुहुन्छ हाम्रो दर्शकवृन्दहरूलाई?
नै अब यो हामीले दर्शकवृन्दहरूलाई भन्नुभन्दा पनि जे कुराहरू भएको छ अहिलेको आन्दोलनको सन्दर्भमा के बुझाइ भ्रम छर्न खोजिरहेको छ भने हामीले नेपाली काङ्ग्रेसले अहिलेको चाहिँ के भन्छ डाक्टर केसीको मागलाई मात्र लिएर आन्दोलन गरेको छ भन्ने भ्रम छ, त्यो भ्रम हटाइदिनुहोस्। हामीले नेपाली काङ्ग्रेसले हिजोको सरकारले गरेका महत्त्वपूर्ण निर्णयहरूको छन्, ती महत्त्वपूर्ण निर्णयहरू जो चाहिँ बिरामीसित सम्बन्धित छन्, गरिब जनतासित सम्बन्धित छन्, र अन्य सरकारको के अरे समृद्धि, जनताको समृद्धिसित सम्बन्धित छन्, ती समृद्धिहरूसँग सम्बन्धित कुराहरूलाई वर्तमान सरकारले लत्ताएर एकतर्फी रूपले जसरी अधिनायकवादको कुरा ल्याउनु भएको थियो, त्यो अधिनायकवाद चरित्र देखाउन खोजेका कारणले काङ्ग्रेस अहिलेको सरकारको विरुद्धमा आवाज सडकमा उठाउनु पर्ने भएको छ। यो आवाज उठाउनु भनेको के हो भनेपछि नबिर्सिदिनु होला, नभुलिदिनु होला कि यो सरकार फेर्ने कुरा होइन, हैन। सरकार हुन त हिजो राजा पनि जान्छन् कि आन्दोलनले के के गर्छ, के के गर्छ है, के के गर्छ त्यो कुरा दोस्रो कुरा हो। तर तैँले चाहिँ यो सरकार फेर्ने, सरकारलाई सही ट्र्याकमा ल्याउने, राम्रोसित गर, तैँले आफ्नो घोषणापत्रमा बोलेको कुरा गर, संविधान तह बसे बनेको छ, संविधान मर्मभित्र बस र उखान टुक्काको भरमा होइन कि जनताको एक्चुअल मनमा बस। अब त कविता पो फुर्न लाग्छ प्रधानमन्त्रीजीले, लेख्नुहोस्, हामीलाई कुनै आपत्ति छैन, इतिहासको एउटा किताब लेखिदिनुहोस्, लेख्नु भएको छ होइन, तर जनतासित सम्बन्धित हुनु पऱ्यो क्या।
होइन, बिपीले पनि लेख्नु भएको छ नि त।
देश एकातिर गइरहेछ, यो त मैले इतिहास पढाएको थिएँ, कहाँको चाहिँ रोममा चाहिँ को चाहिँ शासकले मुरली बजाइरहेको देश चलिरहेको छ, मुरली बजाइरहेको थियो, त्यस्तो किसिम भएन, त्यो नहोस्। आदरणीय सम्मानप्रति तपाईँप्रति जनताको सम्मान छ, हाम्रो पनि सम्मान छ, सबै नेताप्रति मुखमा लगाम लगाएर बोलिदिनुहोस्, तपाईँको बोलीले म अर्थ राख्छ, हामी यही आशा गर्छौँ। तरुण दलको कार्यक्रम यी नै सबै व्यक्तिका विरुद्धमा आयोजित कार्यक्रम हो।
तपाईँलाई सही ट्र्याकमा ल्याउनु। अब सुन्ला कसैले मेरो कुरा, यसले भनेर हुन्छ भनेर जानुस्, के के गर्नुहुन्छ, लुट्नुहोस्, लुटाउनुहोस्, के के गर्नुहुन्छ, कति लुट्नुहुन्छ। हिजो चाहिँ जो देश त कसले के भन्छन्, राणाले लुटे, राजाले लुटे, त्यसैपछि आन्दोलन कहाँले लुटेन, लुट्यो भने दशा हुँदो, लुट्यो भने चुनाव जित्यो, चुनाव जित्यो।
काङ्ग्रेसले पनि लुट्यो। ओके शङ्करजी, यहाँसँगको फेरि फेरिको बसाइमा चाहिँ यहाँको विचारहरूलाई फेरि प्रस्तुत गर्ने छौँ।
धन्यवाद।
यतिन्जेल हामीले कुराकानी गऱ्यौँ नेपाली काङ्ग्रेसका जिल्ला कार्य समितिका सचिव शङ्कर प्रसाद डाँगीसँग। उहाँ स्पष्ट वक्ता पनि हुनुहुन्छ। हाम्रो सैगाली खबर.com र यसै गरी सैगाली अनलाइन टेलिभिजनलाई लाइक सेयर कमेन्ट पनि गर्नु र हाम्रो टेलिभिजनलाई स्पेसली बेल आइकनमा चाहिँ क्लिक गरेर गर्नुहोला र जसबाट चाहिँ तपाईँले भिडियो प्राप्त गर्न सक्नुहुन्छ। यसै गरी चाहिँ सब्सक्राइब बटनमा पनि क्लिक गरेर चाहिँ सब्सक्राइब गरिदिनु होला र लाइक सेयर कमेन्ट गर्न नबिर्सनु। फेरि भोलि पनि उपस्थित हुनेछौँ। अहिलेलाई क्यामेरा पत्रकार अङ्कित डिसीसँगै म विष्णु देवकोटा आगे चाहन्छु। नमस्कार।
It's that Z 2 4, no, she my flow. Yeah.